गत वर्षको अन्त्य र यस वर्षको सुरुवातकै सातामा विश्वका विभिन्न देशमा ठूला ठूला विमान दुर्घटनाका खबरका बीच पछिल्लो समय एकै पटक तीनवटा विमान दुर्घटना भएको छ। कोलम्बिया, अमेरिका र केन्यामा भएका विमान दुर्घटनामा 13 जनाको मृत्यु भएको छ। उत्तर पश्चिमी कोलम्बियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। प्यासिफिक ट्राभलद्वारा सञ्चालित उक्त विमान बुधबार जुराडोबाट मेडिलिन जाँदै गर्दा बेपत्ता भएको र एन्टिओकियाको उत्तर पश्चिमी कोलम्बियाली विभागको उराओको ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। सो जहाजमा चालक दलका 2 सदस्य र 8 यात्रु सवार थिए। एन्टिओकियाको जोखिम व्यवस्थापन विभागका निर्देशक कार्लोस रियोस युएटोले भनेका छन्, दुर्भाग्यवश त्यहाँ कोही पनि बाँचेका छैनन्। हामीसँग साइटमा 37 जना कर्मचारीहरू काम गरिरहेका छन्। प्रतिकूल मौसमी अवस्थाले रिकभरी प्रक्रियालाई जटिल बनाएको छ। प्यासिफिक ट्राभलले विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हामी सधैँ तिनीहरूको साथमा रहनेछौँ। यस दुखद घटनाबाट उत्पन्न हुने हरेक आवश्यकतालाई पूरा गर्नेछौँ। अर्कातर्फ अमेरिकाको एटलान्टा एयरपोर्टमा डेल्टा एयरलाइन्सको उडानबाट आपतकालीन स्लाइडबाट यात्रुहरू निकालिएपछि 4 जना घाइते भएका छन्। विमानस्थलमा हिउँ परेको कारण विमानको इन्जिनमा खराबी आएपछि सयौं उडानहरू रद्द गरिएका छन्। शुक्रबार मिनियापोलिस जाने डेल्टा एयरलाइन्स जेटलाई हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान रद्द भएपछि आपतकालीन अवतरण गर्न बाध्य पारिएको थियो। विमानको इन्जिनमा समस्या आएको थियो। डेल्टाका प्रवक्ताले भनेका छन्, एटलान्टाको विश्वको सबैभन्दा व्यस्त विमानस्थलले हिमपातका कारण रद्द र ढिलाइ अनुभव गरिरहेको बेला यो घटना भएको हो। अधिकारीहरूले यस समस्याको हाल संयुक्त राज्यका केही भागहरूमा फैलिएको चिसोसँग कुनै सम्बन्ध छ कि छैन भनेर पुष्टि गरेका छैनन्। विमानमा सवार 201 यात्रु, 2 पाइलट र 5 पाइलट एटेन्डेन्टलाई बोइङ 757-300बाट इन्फ्लेटेबल स्लाइड प्रयोग गरेर बाहिर निकालिएको बताइएको छ। 4 जना घाइते यात्रु मध्येमा एकजनालाई अस्पताल लगिएको छ भने 3 जनालाई एयरपोर्टमा उपचार गरिएको छ। डेल्टाका प्रवक्ता मार्गोन डुरान्टले उडान स्थगित गर्नका लागि स्थापित प्रक्रियाहरू पालना गरेको बताएका छन्। संघीय उड्डयन प्रशासनले घटनाको अनुसन्धान गर्ने बताएको छ। हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलका सबै 5वटै रनवेहरू शुक्रबार कम्तीमा केही समयका लागि बन्द गरिएको थियो र डेल्टाले शुक्रबार दिउँसो एयरपोर्टमा करिब 500वटा उडानहरू रद्द गरेको बताएको छ। पूर्वानुमान भन्दा पहिले र भारी तीव्रताका साथ हिमपात सुरु भएको, डिआइडिङ क्षमता कम भएको र सञ्चालन सुस्त भएको एयरलाइन्सले जनाएको छ। डेल्टाले यात्रुहरूले अतिरिक्त शुल्क बिना पुनः बुक गर्न सक्ने र थप उडानहरू रद्द वा निर्धारित समयमा हुन नसक्ने चेतावनी दिएको छ। खराब मौसमका कारण विगत 24 घण्टामा अमेरिकाभरि हजारौं उडान ढिलाइ र रद्द भएको रिपोर्ट गरिएको छ। चिसो हावा दक्षिणतिर बढ्ने अपेक्षा गरिएको छ। 2,45,000 मानिस धेरै राज्यहरूमा बिजुलीविहीन भएका छन्। अधिकांश रिपोर्टहरू भर्जिनिया, केन्टकी र इन्डियानाबाट आएका छन्। रिचमन्ड, भर्जिनिया र वासिङटन डीसीमा सयौं विद्यालयहरू पनि बन्द गरिएका छन् र धेरै राज्य प्रहरी बलहरूले सडक दुर्घटनाहरूमा वृद्धि भएको रिपोर्ट गरेका छन्। केही राज्यहरूमा हिमपात र चिसोको मार खेपिरहँदा लस एन्जलसमा भने इतिहासकै भीषण आगलागीले भयावह स्थिति निम्त्याएको छ। अर्कातर्फ शुक्रबार केन्याको तटीय मालिन्दी काउन्टीमा एउटा विमान दुर्घटना भएको छ। यस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मालिन्दी मोम्बासा राजमार्गको कोवाचियो शहरमा विमानले ठोकिएपछि ज्यान गुमाउनेहरू आगलागी भएका मोटरसाइकल चालक सहित मृतकहरू रहेको उफ काउन्टी प्रहरी कमान्डर लकी जोस्की मुदावादीले बताएका छन्। विमान भवनमा ठोकिँदा अन्य 2 जना, एक मोटरसाइकल चालक र एक महिला यात्रुको मृत्यु भएको थियो। विमान दुर्घटना हुनु अघि उफ्रदा विमानमा सवार एकजना पाइलट र 2 जना यात्रुको ज्यान जोगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रहरीले दुर्घटनाको कारण बारेमा अनुसन्धान गरिरहेको बताएको छ। विमानका पाइलट र 2 यात्रु विमानबाट उछिटिएका थिए। उनीहरू सामान्य घाइते भएका छन्। दुर्घटना भएको ठाउँ मालिन्द्री विमानस्थल नजिकै छ। विमानस्थलको विस्तारका लागि क्षतिपूर्तिको मुद्दालाई लिएर त्यहाँका जनता अदालत गएका छन्। स्थानीय विधायकले उक्त घटनाले विमानस्थल वरपर सुरक्षा सुधार गर्नुपर्ने आवश्यकतालाई देखाएको बताएका छन्। 2 दिन अघि मात्रै ब्राजिलमा एउटा भयानक विमान दुर्घटना भएको थियो। घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्।
एउटा सानो विमान सडकमा दुर्घटनाग्रस्त भएको थियो। त्यहाँ पनि विमान सडकमा ठोकिँदा धेरैवटा गाडीहरूमा ठोकिएका थिए। विमानले कारहरूलाई ठक्कर दिएपछि ठूलो विस्फोट भएको थियो।